हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई आज म फ्राई मासु बनाउने तरिकाहरू सिकाउन गइरहेकी छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। सर्वप्रथम दुईजना टमाटर काट्नुहोस्। अब चाहिँ मैले टमाटर काटिसकेको छु। मैले चाहिँ दुईजना प्याज पनि काटिसकेँ। अब 3-4वटा हरियो खुर्सानी पनि काट्नुहोस्। मैले यसरी काटेको छु, तर एकदम पिरो हुन्छ है हरियो खुर्सानी चाहिँ, धेरै हाल्नु पर्दैन, जम्मा 3टा हाल्नु हुन्छ। अब लसुन पनि यसरी छिल्नुहोस् है। यसरी छिलेपछि चाहिँ मुनि यसरी आउँछ। तपाईहरुले सिलाउटोमा पनि पिस्न सक्नुहुन्छ र मसँग चाहिँ अहिले सिलाउटो छैन, अनि त्यही भएर यसले चाहिँ छिलिराखेको छु। मैले चाहिँ यो मासुमा युज हुने सबै रेडी भइसक्यो होइन, अब तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसरी ग्यास बाल्नुहोस् अनि कराई तताउनुहोस्। कराई तातिसकेपछि अब आवश्यकता अनुसार चाहिँ हजुरहरूले थोरै होइन ठिक्कको तेल हाल्न सक्नुहुन्छ। मैले चाहिँ यति हालेर राखिसकेँ। अब यो थोरै जिरा राख्नुहोस् अनि यो तातिसकिसकेपछि यो चाहिँ तात्दैछ। यो ग्यासलाई चाहिँ थोरै सानो बनाउनुहोस् अनि त्यसपछि मासु राख्नु है। मासु राख्दैछु, मैले मासु राखिसकेको छु। अब यसलाई यसरी हल्का चलाउनु अनि त्यसपछि तेललाई चाहिँ अनि तेलमा चाहिँ मजाले भुट्नुहोस्। अनि थालले छोप्न सक्नुहुन्छ। मासुलाई चाहिँ यसरी राम्रोसँग कलर आउने गरी भुट्नुहोस् तेलमा होइन। अनि यसरी भुटिसकिसकेपछि पहिलोचोटि अनि प्याज हाल्नुहोस्। मैले चाहिँ यसरी प्याज हाल्दैछु अनि फेरि चलाउनुहोस् हल्का। यसरी चलाइसकेपछि अब खुर्सानी हाल्नुहोस्, हरियो खुर्सानी काटेको। अब लसुन हाल्नुहोस् अनि यसरी मजाले चलाउनुहोस्। अब यसरी भुटिसकिसकेपछि चाहिँ बेसार हाल्नुहोस्। थोरै आफूले आवश्यकता अनुसार बेसार हाल्न सक्नुहुन्छ अनि फेरि चलाउनुहोस्। यहाँ चाहिँ सबै सामान देख्न सक्नुहुन्छ, मासुमा राख्ने मसलाहरूको सामान। अनि यसरी बेसार राखिसकेपछि रातो खुर्सानी राख्नुहोस्, धेरै नराख्नुहोस्, आफूलाई आवश्यकता अनुसार राख्नुहोस्। अनि यो मसला, धुलो मसला हाल्नुहोस्, धनियाँ मिसाएको। यसरी राखिसकेपछि चलाउन सक्नुहुन्छ। आवश्यकता अनुसार चिकन मसला हाल्नुहोस्। मैले चाहिँ आवश्यकता अनुसार राखेको छु।
ग्यास सानो बनाउनुहोस्। मासुको कलर चाहिँ यसरी आएको हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ नुन राख्नुहोस्। मैले सबै थोक राखिसकेँ। लास्टमा चाहिँ अन्तिममा नुन राख्न सक्नुहुन्छ, आवश्यकता अनुसार नुन राख्यो। हो, मैले चाहिँ यसरी नुन राखिसकेँ। नुन राखिसकेपछि यसरी चलाउनुहोस्। चलाइसकेपछि मजाले यसरी चलाउनुहोस् है। मासुलाई चाहिँ चलाइराख्नुपर्छ। यसरी चलाइराखिसकेपछि अब थोरै पानी राखिदिनुहोस् है, डढ्न सक्छ नि त। मैले चाहिँ थोरै पानी राखेँ। अनि मजाले चलाउनु। यसरी चलाइसकेपछि अनि थालले छोपिदिनुहोस्। अब चाहिँ यो ढाकेको भाँडालाई यसरी झिक्नुहोस् अनि फेरि एकचोटि चलाउनुहोस्। अब यसमा चाहिँ होइन मासु, अब फ्राई मासु चाहिँ रेडी भइसकिसक्यो है। अब चाहिँ यो फ्राई मासु चाहिँ खानाको लागि रेडी भइसकेको छ र हजुरहरूले पनि बनाउन सक्नुहुन्छ यसरी नै। धन्यवाद साथीहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सेयर तथा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।